युवाहरूले नै यो देशमा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र संवैधानिक राज संस्था पुनर्स्थापना गर्छ, त्यो युवाहरूको बलमा नै हुन्छ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु साथीहरू। फेरि पनि
हामी वास्तवमा चाहिँ के भन्दा सडक र सदनलाई कार्यनीति बनाएर कार्यदिशा बनाएर चाहिँ के भन्दा क्रियाशील राजनैतिक दल हो र सडकबाट हिन्दू राष्ट्र राज संस्थाको पक्षमा हामी जनमत तयार गर्छौँ र चाहिँ हामी फेरि तथापि हामी चाहिँ के भने यो संविधानले दिएको वैचारिक स्वतन्त्रताको उपयोग गरेर निर्वाचन केन्द्रित पनि र चाहिँ के भने रणनीति अवलम्बन गरिरहेको छौँ भने निर्वाचनमा पनि हामी चाहिँ के भने सहभागी हुन्छौँ। त्यसले गर्दा अहिले हामीले चाहिँ के भनिरहेका छौँ भने अहिले क्रियाशील भएका काङ्ग्रेस कम्युनिस्टहरूबाट अब 30-31 वर्ष भयो यो देशको नेतृत्व गरेको र गणतन्त्रले हामीले 15 वर्ष राजालाई बाहिर राखेर हेऱ्यौँ, राष्ट्रियता कमजोर भएको छ, स्वाधीनता कमजोर भएको छ, बाह्य प्रभाव बढेको छ, हाम्रो धर्म संस्कृति परम्परामाथि चाहिँ हस्तक्षेप भएको छ, पश्चिमा संस्कृतिले र पश्चिमा धर्मले नेताहरू चाहिँ अहिले क्रियाशील काङ्ग्रेस कम्युनिस्टका नेताहरूलाई प्रभावित बनाएका छन् भने त्यो कुरालाई चिर्न चाहिँ के भने धर्म संस्कृति परम्पराको नेतृत्व गर्ने, धर्मसापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भन्ने र चाहिँ के भने राज संस्था हुनुपर्छ भन्ने दल त राप्रपै हो। त्यसले गर्दा यसलाई हामीले चाहिँ के भने अब निर्वाचनमा सहभागी पनि गराउँछौँ र निर्वाचन मार्फत अब हामीले चाहिँ अहिलेको स्थानीय तहको निर्वाचनमा देशैभरिको चाहिँ के भने 753वटै चाहिँ के भने स्थानीय तहमा हामी उम्मेदवार उठाउँछौँ र चाहिँ के भने सँगसँगै सडकलाई पनि हामी चाहिँ के भने यसलाई उपयोग गरेर जनतालाई हामी चाहिँ के भने जागरुक बनाउँछौँ। आखिर चाहिँ के भने के रहेछ भने जनताको चाहना छ, जनता चाहिँ राज संस्था आइदियोस् भन्ने पक्षमा छन्, जनता धर्म संस्कृति परम्पराको संरक्षण होस् भन्ने पक्षमा छन् र अहिले हामी धान्नै नसक्ने र थाम्नै नसक्ने जुन खालको सङ्घीयता छ, देश आर्थिक सङ्कटमा चाहिँ के भने जाने अवस्था छ भने यो अवस्थालाई चिर्नलाई सङ्घीयता खारेजी गर्नुपर्छ भन्ने पक्षमा जनता छन् र यो कुरालाई चाहिँ पनि के भने चाहिँ अब परिवर्तन त आवश्यक देखियो। परिवर्तनलाई चाहिँ के भने सार्थकता तुल्याउनको लागि त के भने जनतालाई फेरि पनि सडकमा ल्याउनु पर्यो नि त। त्यो सडकमा ल्याउन त सङ्गठन निर्माण हुनु पर्यो। त्यो सङ्गठन निर्माणको क्रमलाई पनि हामी अगाडि बढाइरहेको छौँ। त्यसले गर्दा अहिले हामी सडक र सङ्गठन निर्माणको चाहिँ के भने दौडानमा अगाडि बढाइरहेका छौँ र सबै जनवर्गीय सङ्गठनहरूलाई हामीले चुस्त र दुरुस्त बनाउँछौँ। तल्लो तहसम्म 753 र चाहिँ के भने सबै वडा तहहरूमा चाहिँ हामी उम्मेदवार उठाउँछौँ र सबै ठाउँमा सङ्गठन निर्माण गर्छौँ। यसपटकको निर्वाचनले फेरि हामीले महाधिवेशनले पनि के गरेका छौँ भने सबै तहमा को अध्यक्ष दुई पटकभन्दा हुन नपाउने व्यवस्था गरेका छौँ। अहिले हामीले लिडर बेस पार्टीलाई क्याडर बेस सक्रिय सदस्यबाट महाधिवेशन प्रतिनिधि बनाउने व्यवस्था गऱ्यौँ। अहिले हरेक वडामा हाम्रो चाहिँ क्याडरहरू चाहिँ के भने चाहिँ छन्। हिजो गणतन्त्र ठिक छ भन्नेहरूले हामीले 15 वर्ष राजालाई बाहिर राखेर हेऱ्यौँ नि त, झन् देशको अवस्था कमजोर छ, राष्ट्रियतामाथि चाहिँ प्रश्न चिन्ह खडा भएको छ, बाह्य हस्तक्षेप बढेको छ, धर्म संस्कृति परम्परा कमजोर भएको छ। यो कुरा जनताले बुझिसकेपछि आखिर जनता नै रहेछ नि त सबभन्दा ठुलो कुरो। त्यसले गर्दा अब हामी जनतालाई बुझाउने पनि प्रयासमा छौँ, जनताले बुझेका पनि छन् र अब अहिले चाहिँ के भने राजाले हिजो कुरा बुझेरै चाहिँ के भने हिजै बाह्य हस्तक्षेप हुने, सेना आउने चाहिँ अवस्थामा राजाले सर्लक्क चाहिँ के भने सेनाको सेना के अरे पति हुँदा, परम सेनाधिपति राजा हुँदा, अब सेना हुँदा हुँदै पनि सेना परिचालन नगरेर जनताले चाहँदैनन् भने म बाहिर बस्छु भनेर बाहिर बसेको राजालाई अब 15 वर्षको चाहिँ गणतन्त्रको अभ्यासपछि हामीले के बुझिसक्यौँ भने राज संस्थाको चाहिँ अभावमा नेपालको धर्म संस्कृति परम्परा चाहिँ कमजोर हुन्छ, राज संस्थाको अभावमा बाह्य प्रभाव रहन्छ, बाह्य हस्तक्षेप रहन्छ, राज संस्थाको अभावमा हामी विभिन्न जात जाति भाषाको चाहिँ के भने एकताको प्रतीकको रूपमा रहेको राज संस्था नहुँदा यसमा पनि खलल पर्छ र साम्प्रदायिक चाहिँ दङ्गा हुने, आर्थिक सङ्कट हुने, यी धेरै कुराहरू भएको हुनाले चाहिँ के भने 15 वर्षको अभ्यासले के देखायो भने नेपालमा राज संस्था चाहिँ के भने चाहिँ आवश्यक छ र राज संस्था अपरिहार्य भएको छ। र हामीले बेलायतमा पनि 1649मा चाहिँ के भने चाहिँ राज संस्था हटाइएको थियो, 1660मा राज संस्था फर्केको हो, त्यस्तै स्पेनमा फर्केकै हो, कम्बोडियामा फर्केकै हो भने नेपालमा त चाहिँ के भने त्यो राज संस्था जनताले चाहना भयो भने म चाहिँ के भने फेरि चाहिँ के भने चाहिँ राष्ट्रको चाहिँ प्रमुख हुन तयार छु भनेर भनिरहेको अवस्थामा त हामीलाई सजिलो छ। अब जनता त्यो चाहनामा छन् र अब त्यसलाई एकत्रित गरेर एक ठाउँमा उभ्याउने काम चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ।
युवा जति सबै अगाडि, नेता जति सबै पछाडि हुनुपर्ने ठाउँमा नेताहरू जति सबै अगाडि, युवा जति सबै पछाडि। कार्यक्रम युवाको हो, युवालाई खै त इज्जत? सुन्नमा आएको छ कोष खडा गर्नुपर्छ भनेर। कोष कहाँबाट खडा गर्ने? कोष खडा गर्नको लागि त कोष पहिला दिनुपर्छ। परिचालन।
गर्नको लागि अगाडि सबैजनाले हातेमालो गर्नुपर्छ। कहाँबाट आउँछ युवासँग कोष? अर्को मेरो कुरा, कार्यक्रमलाई कन्टिन्युटी दिने, यही कुरालाई कन्टिन्युटी लिएर जाने हो, यही कुरालाई प्रावधान सहित लिएर जाने हो भने यो कार्यक्रम सिधै अधिवेशन गर्दा ठिक हुन्थ्यो। हेर्नुहोस् मेरो कुरा, सिधै अधिवेशन। राजेन्द्र दाईले के भन्नुभएको थियो भने अब पार्टी युवामय हुन्छ भनेर। हेर्नुहोस्, टिके प्रथा हुँदैन भनेर भन्थे। आज पनि त्यो मुखले बोलेको बोली आज कार्यान्वयन हुनुपर्छ भन्ने म युवा सबैलाई जानकारी गराउँछु। तपाईँले यो सबै युवाले यो कुरालाई मनन गर्नुपर्छ। मलाई फोन आउँछ आजकल धेरै, हाम्रा वडामा धेरै नयाँ नयाँ वडा अध्यक्षहरू बनेका छन्, यसपालिको चुनावमा चाहिँ उठ्छु भनेर। तर अर्को पनि फोन आउँछ नेताको, पुरानो मान्छेलाई दिनुपर्छ भनेर। युवा किन चाहियो त? पार्टीमा युवा चाहिने हो भने मलाई फोन किन आउने? त्यो भएको हुनाले यसको सुरुवात, यसको चाहिँ संयोजन यहीँबाट हुनुपर्छ। हेर्नुहोस्, जो मान्छेले काम गर्छ त्यसले मौका पाउनुपर्छ, जो चाहिँ पुरानो हो त्यसलाई कदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। हेर्नुहोस्, काम गर्नेलाई मौका दिनै पर्छ यो पार्टीले। यो ठाउँमा मेरो सम्बन्ध उसको सम्बन्ध होइन, हाम्रोलाई भन्दा राम्रोलाई दिउँ। हेर्नुहोस्, काम गर्ने सक्षम युवालाई चाहिँ अगाडि बढाउँ। युवा भनेको त्यो, युवा भनेको कसैको कठपुतली होइन। मैले देखेको छु, कार्यक्रम हामीले पनि धेरै गऱ्यौँ, नगरेको होइन। हाम्रै अध्यक्षज्यूहरूका उहाँकै पहलमा धेरै कार्यक्रम भयो, दुई अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूकै अध्यक्षतामा हामीले धेरै कार्यक्रम गऱ्यौँ, नगरेको होइन। तर आज त्यो युवालाई कहाँ अटाइए त, कहाँ गए त्यो युवाहरू? कुनै तीर खोलेको, त्रिशूल खोलेकोमा त गएका छैनन्। हेर्नुहोस्, सबै यहीँ नै छन्। खै त युवाहरू? अब हाम्रो युवाहरूको कमजोरी भन्छु म, पेट्रोल हाल्दै पनि आउने, है, खाजा खाँदै आउने, मुद्दाको लागि चाहिँ को आउने? मुद्दाको लागि आउने त त्यही वृद्ध रहेछ। हेर्नुहोस्, जो मान्छेले हिन्दू राष्ट्र राज संस्था भनेर हिँडे त्यही मान्छेहरू मात्र रहेछन् त। युवाहरू त सुई सुनी, कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, कहिले खाओवादी। हेर्नुहोस्, त्यो भएको नाताले युवा कस्तो हुनुपर्छ भने संस्कारिक हुनुपर्छ, संस्कार हुनुपर्छ युवामा। कहिले बोलाउँछ हेर्नुहोस्, मेरो साथी भनेर, साथी हो तर मुद्दा साथी होइन, मुद्दा इथिक हो। हेर्नुहोस्, मुद्दा भनेको तपाईँ हामीले बोकेको मुद्दा हो, पार्टीले बोकेको मुद्दा हो, हिन्दू राष्ट्र राज संस्था हो। कोही पनि आजको नेताले स्कुल बनाउँछु, बोर्डिङ स्कुलको मूल्य घटाउँछु हेर्नुहोस् भनेको छैन। रोजगारी दिन्छु, विदेश गएका युवाहरूलाई म यो ठाउँमा कल कारखाना खोलेर म उहाँहरूलाई चाहिँ यहीँ संरक्षण गर्छु भनेका छैनन्। जतिवटा अस्पतालहरू, जुन अस्पतालहरू आज चाहिँ तपाईँ हामीले उपचार गर्न गएको खण्डमा घर बाली नाला सब बेच्नुपर्छ, त्यो अस्पतालको विरुद्धमा काङ्ग्रेस एमाले माओवादीले खडा गरेको अस्पतालको विरुद्धमा तपाईँ हामी युवाहरू लागेका छैनौँ। हेर्नुहोस्, त्यो भएको हुनाले युवाको दायित्व के हो भने सिमानादेखि लिएर भित्रको बनिरहेको संविधानसम्म, जुन भित्रको अर्थतन्त्रसम्म दखलन्दाज गर्न सक्नुपर्छ। हेर्नुहोस्, अहिले पेट्रोलको मूल्य वृद्धि भइरहेछ, आज 150 पुग्यो, भोलि 200 पुग्छ, पैसावाले तिरेर ल्याउँछ। जो मान्छेको नेताको सन्तानले, जो मान्छे एमाले पार्टीको काम के काङ्ग्रेस एमालेमा लागेको तिनीहरूको कार्यकर्ताले ल्याउँछ, हाम्रो कार्यकर्तालाई हामी दिन सक्दैनौँ। अब के मुद्दा फितलो भएर जाने हो त साथीहरू? तपाईँहरू अगाडि नबढ्ने, पेट्रोलले हालिदिनु पर्ने हो त साथीहरू? खाजा खर्चै चाहिने हो त साथीहरू? मुद्दाको लागि लड्नु साथीहरू। म मेरो साथीहरूलाई हामीहरू कसरी जानुपर्छ मैले सुन्नमा आएको छ। हेर्नुहोस्, यो चुनाव सकेपछि 20% त्रिशूल मारे, कोही तीर मारे, कोही धनुष मारे जान्छ रे। हेर्नुहोस्, त्यो सबै नैतिकता बेच्या मान्छे मात्रै जान्छ। हेर्नुहोस्, त्यो भएको हुनाले मान्छेलाई भन्दा मुद्दालाई लिएर हिँड्नुहोस्। मुद्दा जबसम्म यो पार्टीलाई हामी बोक्छ, जबसम्म हिन्दू राष्ट्र राज संस्थाको एजेन्डालाई चाहिँ यो पार्टीले छोड्दैन, तबसम्म हामी यो पार्टीमा बस्ने हो र यही पार्टीबाट हामी राज संस्थालाई लिएर आउँछौँ। हेर्नुहोस्, सडक आन्दोलन गर्छौँ, सबै गर्छौँ, लिएर आउँछौँ। यसपालि जुन कार्यक्रम छ हेर्नुहोस्, यो कार्यक्रम पछिको ठुलो कार्यक्रम छ, 25 गतेको आमसभा छ। हेर्नुहोस्, त्यो आमसभामा तपाईँ हामीले एकदम मिल्ने साथी, साथीको साथी, इष्ट मित्र, नाता गोता, हेर्नुहोस् सबैजनालाई तपाईँहरूकै पहलमा बोलाउनु पर्छ। त्यो मञ्च भरिनुपर्छ, काङ्ग्रेस एमाले माओवादीलाई देखाउनु पर्छ। यो समय हाम्रो हो र यो समयलाई तपाईँ हामीले नै अगाडि बढाउने हो। यो हाम्रो मुद्दा हो, यो अरूभन्दा विशिष्ट मुद्दा हो। हेर्नुहोस्, हामीहरूले महात्मा गान्धीको तस्बिर चढाउनु परेको छैन मित्र, महात्मा गान्धीको सिद्धान्तमा हिँड्नु परेको छैन। हेर्नुहोस्, माओवादी लेनिनवादीको फोटो राखेर पनि हिँड्नु परेको छैन। हेर्नुहोस्, हामी पृथ्वीनारायण शाहको फोटोमा आज पनि एकदम अभिनन्दन गरेर कार्यक्रम सञ्चालनमा ल्याउँछौँ। आज पनि हामी त्यही मान्छेहरू हो, हाम्रो बाबुआमाले जुन मुद्दा बोकेर हिँडेको छ त्यही नै हो। हेर्नुहोस्, आज पनि तपाईँ हाम्रो घरमा घन्टी बज्छ, पूजापाठ हुन्छ। हेर्नुहोस् साथीहरू, त्यो भएको हुनाले हाम्रो मुद्दालाई हामीले नै फाल्ने हो कि हामीले बोकेर हिँड्ने हो। राजेन्द्र दाई जो आज लोकप्रिय नेता जुन ठाउँमा जान्छ, हेर्नुहोस् पार्टीमा आजको दिन मानव सागर चाहिँ भित्र आएको छ। हेर्नुहोस्, त्यो मानव सागरलाई यहाँ आएको काठमाडौँ, भक्तपुर, ललितपुर विभिन्न जिल्लाका युवक साथीहरूले भित्र हाल्नुहोस्, पद दिनुहोस्, काम गर्नुहोस्। म चाहिँ पुरानो हो तर म सुतेर बस्छु होइन, सुतेर बस्ने हो भने घरमै बस्नुहोस्। काम गर्नको लागि नयाँ युवाहरू आएका छ, तिनीहरूले मौका पाउनुपर्छ। हेर्नुहोस् साथीहरू, त्यो भन्दै म के भन्न चाहन्छु भने अब म युवक भएको नाताले युवकदेखि माथि पार्टीसम्मको कुराहरूमा केही सच्याउनुपर्छ जस्तो मलाई पनि लागेको छ। पार्टीमा धेरै क्षेत्र छन् काठमाडौँ जिल्लामा। क्षेत्र अध्यक्षको मौजुदीमा कुनै काम हुन्छ भने केन्द्र स्तरको नेताले गएर त्यो कामलाई चाहिँ गर्नुहुन्न, क्षेत्र अध्यक्षलाई पनि जानकारी गराउनुपर्छ भन्ने मलाई लागेको छ। र क्षेत्रको अध्यक्ष क्षेत्र अध्यक्ष भएन, उसँग पनि त्यही किसिमको मुद्दा बोकेको हुनाले भएको हो, नेतृत्वप्रति विश्वास गरेर भएको हो। त्यो भएको हुनाले क्षेत्रीय अध्यक्षहरू, जिल्ला अध्यक्षहरू, उहाँहरूलाई पार्टीको केन्द्र स्तरको नेताहरूले कदर गर्नुपर्छ। बोल्दाखेरि राम्रोसँग बोलिदिनुपर्छ उहाँहरूसँग। केन्द्र कमिटीदेखि लिएर प्रदेशदेखिका साथीहरू, वडासम्मका साथीहरूलाई पार्टीले हेर्ने दृष्टिकोणमा चाहिँ यो कार्यकर्ता मुला हो भनेर होइन है। हरेक नेता एकपटक युवा बन्या हुन्छ साथीहरू, यो कुरा चाहिँ बिर्सिनुहुन्न सबै नेताहरूले। त्यो भएको हुनाले नेताहरूले यति बुझ्न जरुरी छ कि म पनि हिजोको दिन युवा हो र युवाको परिभाषा यस्तै हुन्छ, युवाको तरिका पनि यस्तै हुन्छ, बोल्ने शैली पनि यस्तै हुन्छ। त्यो भन्दै म मेरो मुद्दाहरूलाई के भन्छु भने पार्टीले अब युवालाई कता लैजाने भन्ने एकदम सोच्नु पनि जरुरी छ। पार्टीले अब युवालाई कुन मोड दिने त्यो पनि सोच्नुपर्छ। पार्टीमा युवाहरू टिके प्रथामा आउने कि अधिवेशन गरेर आउने त्यसलाई पनि मौका दिनुपर्छ। पार्टीले अब युवालाई कुन दृष्टिकोणमा हेर्छ त्यसको मूल्याङ्कन अब आउने अधिवेशनमा चाहिँ हुन्छ। त्यो भएको हुनाले अधिवेशन छिटोभन्दा छिटो गर्नको लागि केन्द्रीय अध्यक्ष हाम्रो राजु लोहनीजीलाई म आग्रह गर्छु। त्यसै पूर्व अध्यक्ष पार्टीका के युवाका प्रकाश दाईलाई यसमा समन्वयन गरिदिनको लागि आग्रह गर्छु। महामन्त्री भुवन पाठकज्यूलाई यसमा अलिकति पहल गरिदिनु पर्यो भनेर चाहिँ म आग्रह गर्छु। सङ्गठन विभागका राजेन्द्र दाई, राजेन्द्र गुरुङलाई यसप्रति अलिकति नजिकबाट हेरिदिने हो कि भन्ने कुरालाई पनि म पहल गर्छु। र केन्द्र साथीहरूलाई चाहिँ पार्टीका केन्द्र साथीहरूलाई अब युवकको कार्यक्रममा चाहिँ म के भन्छु भने अगाडि सोफामा बसिदिनु होला, पछाडि युवा चाहिँ बस्छ भन्ने जानकारी पनि गराउँछु। धन्यवाद।